भर्खर हजुरले त्यो एबोर्सनको त्यो आइपिलहरू खाने यो कुराहरू पनि गर्नुभयो नि, त्यो गर्दाखेरि केही पार्टहरू केही सब्सटेन्सहरू चाहिँ भित्रै रहने पनि हुन्छ, यस्तो कुरा गर्नुभयो नि।
हुन्छ।
एबोर्सनको लागि चाहिँ कति आउँछन् हस्पिटलमा?
ठ्याक्कै पर्सेन्टेज भन्दा पनि अब दैनिक रूपमा कम्तीमा 60-70 जना हामीले दैनिक ओपिडीमा हेर्ने बिरामीहरूमा 10 देखि 12 जना अबोर्सनको लागि नै अस्पताल आउनु भएको हुन्छ।
ओके, भनेको एराउन्ड
म्यारिड अनम्यारिड दुवै है। सो यसमा चाहिँ it's all about privacy. हामीले पेसेन्टको एकदम प्राइभेसी मेन्टेन गर्छौँ, तर मैले एउटा बोल्ड क्याटेगोरीमा राखेर भने, सो म्यारिड अनम्यारिड यति नै भन्ने त हुन्न, तर धेरै जसो चाहिँ अहिले काठमाडौँको परिवेशमा चाहिँ म्यारिड भन्दा नि अनम्यारिडको सङ्ख्या चाहिँ बढिरहेछ है अबोर्सनमा। यो चाहिँ मैले किन भन्दा अवेरनेसको रूपमा पनि मैले यो कुरा भन्नै पर्ने हुन्छ।
भन्नुपर्छ हो। कस्तो भने म्यारिडलाई त कस्तो हुन्छ नि, जसरी पनि एउटा फ्यामिली प्लानिङ त गर्नु छ, फ्यामिलीलाई नेक्स्ट जेनेरेसनमा त लानु छ भन्ने सोच हुन्छ नि त। त्यही भएर ठिक छ, प्लान भएको थिएन त्यही पनि बेबी बस्यो, ठिक छ, भगवान्को आशीर्वाद हो भनेर बच्चा कन्सिभ भएको छ, उसलाई त अब जसरी पनि हामीले त हुर्काउनुपर्छ, जन्म दिनुपर्छ, हुर्काउनुपर्छ भन्ने सोच राख्छन्।
ट्रु।
तर अनम्यारिडको केसमा विवाह नै भएको छैन, समाजले त विवाह नगरिकन छोरा छोरी बच्चा जन्मायो भने त हेर्ने दृष्टिकोण त फरक छ होइन। सो त्यही डरले पनि सायद उहाँहरूलाई यदि यो समाज नभएको भए ठिक छ, हामी माया प्रेममा थियौँ, हामी बिच केही सम्बन्ध गाँसिँदाखेरि फिमेलमा चाहिँ उसको पेटमा बच्चा बस्यो, ठिक छ नि त, यसलाई स्वीकार हो नि त। यदि यो समाज नभएको भए उनीहरूले त्यो स्वीकार्थ्यो होला, तर समाजकै कारणले पनि त एबोर्सन गर्न आउँछन् होला नि है।
कति कति सो किताबी भाषामा चाहिँ होइन, किताबमा चाहिँ अबोर्सनका कजहरूमा सोसियल रिजन भनेर पनि राखिया छ कि होइन, सोसियल रिजन भनेर पनि राखिया छ।
ओके,
त्यो चाहिँ हाम्रो जस्तै देशहरूलाई नै टार्गेट गरेर राखिया हो जस्तो लाग्छ। सो म्याक्सिमम् 99% अनम्यारिडको केसेसमा अबोर्सन गर्न आउने कारण नै सोसियल रिजन हो है, सोसाइटी हो, फ्यामिली हो। त्यही फ्यामिलीमा हजुरलाई मलाई चाहिँ आज कस्तो भन्दा कुनै किताबी कुराहरू भन्दा पनि एउटा कथाको रूपमा होइन आफ्नो स्टोरीहरू सेयर गर्नु मन छ।
हजुर,
सो म चाहिँ हस्पिटलमा मन लागेका कुराहरू स्टोरीहरू गएर घरमा आफ्नो एउटा किताबमा लेख्छु होइन, नोटमा लेख्छु। मेरो दुईवटा नोट जस्तो भरिसक्यो होइन इन्सिडेन्ट्सहरूकै कथाहरूले नै।
हजुर हजुर,
अनि त्यसपछि जस्तो अब हजुरले भन्नुभएको कुरामा चाहिँ अब एकजना फिमेल होइन, एकजना फिमेल अब उसँग उसको साथी त आएको हुन्छ धेरै जसो केसमा, कहिलेकाहीँ त प्रेग्नेन्ट भएर आफ्नो साथीले लिएर आएको हुन्छ, त्यो केटा को भागिसकेको हुन्छ बाहिर। हेर्नु है, त्यस्तो त्यस्तो केसेसहरू कति हुन्छ, को हो त नि, के हो, कस्तो हो भनेर कहिलेकाहीँ चाहिँ त्यो अवस्था देखेर सोध्न पनि मन लाग्छ, खै त को हो त नि केटा भनेर सोध्न मन लाग्छ कि कहिलेकाहीँ।
ए
म त सोध्छु पनि, खासमा यो सोध्न आवश्यक कुरा त होइन होइन, तर पनि अब कहिलेकाहीँ यसो अवस्था देखेर रेप केस त होइन होइन नि होइन, कतिजनाले त मनभित्रै ढाकेर राखेको हुन्छ नि होइन, त्यति सोद्धाखेरि चाहिँ यस्तो यस्तो हो भनेर कोही कोही त भक्कानिन्छ कि, अनि त्यो हो कि भनेर कहिलेकाहीँ सोध्न मन लाग्छ। अनि रिलेसनमै थिएँ तर यस्तो भयो, प्रेग्नेन्सी पोजिटिभ आयो भनेपछि फोन पनि अफ छ, यो पनि यस्तो छ, अनि बाहिर गइसक्यो जस्तो छ भनेर पनि भन्नुहुन्छ कि कसैले। अनि सो अब अलिकति राम्रो परिवेशमा कुरा गर्दाखेरि चाहिँ एउटा राम्रै मिडल क्लास फ्यामिलीको एउटा स्टोरी। अब उहाँहरू सम्बन्धमा हुनुहुन्थ्यो, विवाहमा जाने भनेर हुनुहुन्थ्यो होइन, अनि विवाह गर्ने भनेर इन्गेजमेन्ट पनि भइसकेको, तर विवाहको डेट त आइसकेको थिएन होइन। तर अब कन्सिक्वेन्स के भयो भन्दा प्रेग्नेन्सी भयो, बस्यो, अनि आफैले इमर्जेन्सी कन्ट्रासेप्टिभ्स पनि लिनुभयो है, तर इमर्जेन्सी कन्ट्रासेप्टिभ्सले काम गरेको रहेनछ होइन, अब त्यो त 100% एफिकेसी त होइन, अनि गरेन। अब विवाहको डेट नजिक आउँदैछ, यता प्रेग्नेन्सी चाहिँ 10 विक्स 12 विक्स हुन लागिसक्यो, ल हेर्नुहोस् होइन। अब त्यो कुरा एड्रेस गर्न सकिन्छ त होइन। अब जस्तो कस्तो हो भन्दा अब हाम्रो नेपाली समाजमा बाहिर हुँदो भने त यो त एड्रेसेबल कुरा थियो नि त होइन।
हो,
अब जस्तो नेपाली समाजमा अब एउटा छोरीले आफ्नो आमा बुवालाई त्यो कुरा त अब भन्नै सक्दैनन् होइन। अब छोराले पनि जस्तो अब मम्मी यस्तो यस्तो भएको छ चाहिँ ऊ बुहारी प्रेग्नेन्ट भइसक्यो, अब हामी चाहिँ त्यसलाई कन्टिन्यू गर्छौँ मै पनि ल मेरो इक्जाम्पल लिनु, म सक्छु त मेरो मम्मी बाबालाई त्यो भन्नु?
गाह्रो छ।
If this was my condition, म पनि सक्दिनँ नि। मलाई म गाइनेकै डक्टर भनौँ न, त्यही फिल्डमा भएर होइन, अब मैले चाहिँ मलाई त्यो अबोर्सन्सका पिल्सहरूबारे जानकारी हुँदाखेरि पनि मैले सक्दिनँ कि गएर भन्नलाई, त्यो कसैले पनि सक्दैन जस्तो लाग्छ। एकदमै रेयर कोही होला त्यस्तो भन्न सक्ने। अनि त्यसपछि अब के त भन्दा अब त अबोर्सन गर्नु पऱ्यो होइन, गर्नु पऱ्यो। अनि त्यसपछि सबैजनालाई थाहा छ 9 महिना 7 दिन पछि बल्ल गर्भ चाहिँ त्यो अवस्थामा पुग्छ। सो पहिले सुरु भएर रहेछ यिनीहरूको त भन्ने त जसले पनि बुझ्छ।
बुझ्छ।
अनि अबोर्सनको लागि आउनुहुन्छ। सो अब यो सोसियल इस्युजहरू बिस्तारै हल हुँदै जालान् नजालान् आफ्नो ठाउँमा छ, तर one of the reason unmarried चाहिँ हुन्छ नि, मोस्ट एउटा रिजन हो चाहिँ अनम्यारिडको लागि चाहिँ सोसियल इस्युज नै हो अबोर्सनको।